मरियम र उनकी दिदी मार्थाको गाउँका बेथानियाका थिए। प्रभुलाई अत्तर लाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यी नै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदी बहिनीहरूले येशू कहाँ यसो भनी समाचार पठाए।
खै प्रभु त कता हुनुहुन्छ? यता पो हुनुहुँदो रहेछ। प्रभु, तपाईँको अति प्रिय लाजरस चाहिँ बिरामी परेको छ प्रभु।
हेर, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमाको निम्ति यो हुनेछ।
हुन्छ प्रभु, म यो छिटै खबर गर्छु। प्रभु आउनुहुन्छ होला अब।
येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिनसम्म त्यहीँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो,
लौ, अब हामी फेरि यहुदिया जाउँ।
प्रभु, अस्ति भर्खरै तपाईँले त्यहाँ त ढुङ्गा हानेको थियो, फेरि तपाईँ त्यहाँ जाने कुरा गर्नुहुन्छ?
हेर, के दिनमा 12 घन्टा हुँदैनन् र? अँध्यारोमा हिँड्नेलाई पक्कै पनि ठेस लाग्छ, तर दिनमा हिँड्नेलाई ठेस लाग्दैन, किनकि दिनमा हिँड्नेले संसारको ज्योति पाएको हुन्छ। हाम्रो मित्र लाजरस सुतेको छ, म उसलाई बिउझाउनेछु।
सुतेको भए त अवश्य ठिक।
मार्था, अब यसरी नरुनुहोस्। जे हुनु थियो सबै कुरा भइसक्यो। अब यी सबै कुराले परमेश्वरको महिमा गर्नेछन्। मार्था, अब आफूलाई सम्हाल्नुहोस्।
प्रभु, प्रभु, तपाईँ यहाँ आउनुभएको भए मेरो भाइ लाजरस मर्ने थिएन। तर पनि म विश्वास गर्छु, तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुहुनेछ।
मार्था, तिम्रो भाइ फेरि जीवित हुनेछ।
हो प्रभु, मेरो भाइ अन्त्यको दिनमा फेरि जीवित हुनेछ।
पुनरुत्थान र जीवन म नै हुँ र मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ। के तिमी यो विश्वास गर्छौ मार्था?
हो प्रभु, म विश्वास गर्छु, तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ लाजरस मर्ने थिएन प्रभु।
मरियम, तिम्रो भाइ कहाँ राखिएको छ?
मेरो भाइ लाजरस।
ढुङ्गालाई हटाओ।
प्रभु, अहिलेसम्म त मेरो भाइ लाजरसले लास गर्नै सक्नु होला।
मार्था, के मैले तिमीलाई भनेको होइन? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। हे पिता, म तपाईँलाई धन्यवाद दिँदछु, किनकि तपाईँले मेरो प्रार्थना सधैँ सुन्नुहुन्छ। तर पनि म यस भिडका खातिर यी सब थोक गर्दैछु, ताकि तपाईँलाई पठाउनुहुने पुत्रको महिमा होस्। लाजरस, बाहिर निस्केर आऊ।
अचम्म, कस्तो अचम्म! परमेश्वरको महिमा भएको होस्।
उसका सबै बन्धनहरू खोलिदियो।
कस्तो अचम्म! आज लाजरस जीवित भएको छ। परमेश्वरको महिमा भएको होस्। कस्तो अचम्म! साँच्चै नै हामीले सुनेको कुरा सत्य रहेछ। येशूले लाजरसलाई जीवित पारेका छन्। परमेश्वरको महिमा भएको होस्। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै येशूले लाजरसलाई जीवित पारेका छन्। कस्तो आश्चर्य! परमेश्वरको महिमा भएको होस्।
धन्यवाद तपाईँहरू सबैजनालाई।